आज सङ्घीय खरिदारको भारी मात्रामा विज्ञापन भएको छ, यो कुरा त तपाईहरुलाई थाहा नै छ। अब यसमा हामीले खरिदारको लागि चाहिँ खरिदार बन्नको लागि कुन कुन परीक्षाका चरणहरू पास गर्नुपर्छ र त्यो परीक्षाका लागि पाठ्यक्रम के छन् भन्ने कुराहरू हामी हेर्छौँ है। सबैभन्दा पहिला यो खरिदार वा सोसरको लागि यो परीक्षा प्रणाली योजना कस्तो छ हेरौँ। त्यसपछि प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्रको छुट्टै छुट्टै पाठ्यक्रम हेर्नेछौँ है हामी। अब यहाँ भाग 1 लिखित परीक्षा, भाग 2 चाहिँ अन्तिम चरणको परीक्षा फाइनल स्टेज एक्जामिनेसन भनेको छ। लिखित परीक्षाको प्रथम चरणमा 100, द्वितीय चरणमा 200 र अन्तिम चरणमा पूर्णाङ्क 40 गरेर यसरी एक्जामिनेसन स्किम रहेको छ। अब भाग 1 मा लिखित परीक्षामा चाहिँ प्रथम चरणमा चाहिँ प्रारम्भिक परीक्षा प्रिलिमिनरी एक्जामिनेसन पूर्णाङ्क 100 भनेको छ। यसमा चाहिँ प्रथम पत्र हो यो। प्रथम पत्रमा सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षणबाट 100 पूर्णाङ्कको उत्तीर्णाङ्क 45 भएर वस्तुगत है अब्जेक्टिभ बहुवैकल्पिक प्रश्न अथवा मल्टिपल चोइस क्वेसनहरू आउँछन्। 50 प्रश्नहरू 2 अङ्कका, यसलाई 45 मिनट समय हुने गरी र यसमा चाहिँ पास हुनको लागि 45 ल्याउनुपर्छ र यो चाहिँ टोटल मार्क्समा चाहिँ जोडिँदैन। 45 ल्याएपछि जस्ट पास भएपछि अरू परीक्षाहरू दिन पाइयो, द्वितीय र तृतीय, र यसको चाहिँ फाइनलमा जोडिँदैन है। यो कुरा ख्याल गर्नु पर्यो। अब त्यस्तै द्वितीय चरण है, लिखित परीक्षाको द्वितीय चरणमा के के छ त भन्दा द्वितीय पत्र र तृतीय पत्र भनेर हामीले तीनवटा पत्र दिनु पर्यो। प्रथममा सामान्य ज्ञानको र कार्यालय परीक्षणको एमसीक्यू भइहाल्यो। त्यसपछि द्वितीय पत्रमा कार्यालय व्यवस्थापन अर्थात् अफिस म्यानेजमेन्टबाट पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40 हुने गरी, यो चाहिँ सब्जेक्टिभ हो है, सब्जेक्टिभ लेख्नुपर्छ, छोटो र लामो उत्तर। अब 12 प्रश्न 5 अङ्कको र 4 प्रश्न 10 अङ्कको आउँछ। यसलाई चाहिँ 2.5 घन्टा समय छुट्याएर। त्यस्तै तृतीय पत्रमा कार्य सम्बन्धी ज्ञान भनेको छ, यो चाहिँ जब नलेज रिलेटेड सब्जेक्ट हो अनि त्यसको पनि 100 पूर्णाङ्क उत्तीर्णाङ्क 40, यो विषयगत सब्जेक्टिभ, छोटो र लामो उत्तर, 8 प्रश्न इन्टु 5 अङ्क र 6 प्रश्न इन्टु 10 अङ्क, 2.5 घन्टा समय हुने गरी यसको पनि है। यसरी चाहिँ मेन परीक्षा स्किम रहेको छ है। दुईटा पत्र द्वितीय तृतीय लिखित सब्जेक्टिभतर्फ अनि एमसीक्यू चाहिँ 100 मार्क्सको अनि सब्जेक्टिभ 200 मार्क्सको गरेर। अनि लास्टमा चाहिँ कम्प्युटर सिप परीक्षण 10 मार्क्सको र अन्तर्वार्ता 30 मार्क्सको गरेर 40 मार्क्सको चाहिँ यो फाइनल स्टेज एक्जामिनेसन भन्छ। यो चाहिँ प्र्याक्टिकल इक्जाम र मौखिक ओरल इक्जाम। अनि कम्प्युटर सिप परीक्षण चाहिँ 15 मिनट हुन्छ के अरे। त्यस्तै इन्टरभ्यू चाहिँ अब कति लिन्छन् भन्ने कुरो फिक्स हुँदैन। यसरी टोटल यसरी परीक्षा स्किम बाँडेको छ है खरिदारको लागि। अब हामीले प्रथम पत्रको पाठ्यक्रमको लागि हेऱ्यौँ भने अब यहाँ द्रष्टव्य भनेर केही कुराहरू दिएको छ, यसलाई सरर हेर्न सकिन्छ। त्यस्तै हामीले अब सामान्य ज्ञानतर्फको लागि पाठ्यक्रममा हेऱ्यौँ भने कुन कुन छ, के केबाट चाहिँ सोध्छ भन्ने कुराहरू। यो चाहिँ खण्ड ए मा 60 अङ्क भनेको छ। सौर्यमण्डल र भूगोल भनेको छ। यसबाट चाहिँ सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी, विश्वको भूगोलबाट महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु गरेर। त्यस्तै नेपालको भूगोलबाट भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा है, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड, यिनीहरू कुराहरूबाट चाहिँ सोध्छ सौर्यमण्डलबाट है। 6 प्रश्न 2 अङ्कको, 12 टोटल 12 अङ्कको। त्यस्तै अब इतिहासबाट विश्वको इतिहास भनेको छ। यसमा चाहिँ औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्राम, घटना, कारण र परिणामहरूकोबाट चाहिँ। त्यस्तै नेपालको इतिहास भनेर किराँतकाल, लिच्छवीकाल, मध्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्था, आधुनिक इतिहासको नेपालको एकीकरणदेखि हालसम्म राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था भनेर यहाँ पनि 6 प्रश्न 2 अङ्कको 12 अङ्कको सोध्छ इतिहासबाट। त्यस्तै नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति भनेको छ। यसबाट चाहिँ 6 प्रश्न 2 अङ्कको 12 अङ्ककै आउँछ। यसबाट नि नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदाबाट। त्यस्तै आर्थिक परिसूचकहरू, आर्थिक वृद्धि, कुल राष्ट्र उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोगको भन्ने कुराहरूबाट। त्यस्तै आर्थिक अवस्था, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना सम्बन्धी जानकारीबाट। त्यस्तै नेपालको शासन पद्धति र सरकार, संविधान, सङ्घीय शासन प्रणाली, राजनैतिक व्यवस्थाबाट चाहिँ यो चारवटा कुराहरूबाट 12 अङ्कको सोध्छ। त्यस्तै विज्ञान, प्रविधि र जनस्वास्थ्य र वातावरण भनेको छ। यसबाट पनि 12 अङ्कको। मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू सम्बन्धी जानकारी, जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी जानकारी, पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई सम्बन्धी जानकारीबाट चाहिँ यसरी 6वटा प्रश्न सोध्छ। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू भनेको छ। यसबाट पनि 6 प्रश्न। अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्र सङ्घ, क्षेत्रीय सङ्गठन, सार्क, आसियान, युरोपियन युनियन, त्यस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी भनेर यसबाट 6 प्रश्न 12 अङ्कको सोध्छ है। त्यस्तै यी कुराहरू रहे यो फर्स्ट पेपरमा जीकेबाट के के कुरा सोध्ने भन्ने कुरा। अब यहाँ बेसिक अफिस स्किल टेस्ट भनेको छ, आधारभूत कार्यालय सिप परीक्षण, यसबाट कुन कुन कुराहरूबाट सोध्छ त भनेको छ। अब यहाँ रुजु गर्ने भने चाहिँ यस परीक्षणमा तथ्याङ्क, सङ्ख्या वा शाब्दिक सूचनालाई जाँच गर्ने वा त्रुटि पत्ता लगाउने लगायतका कुराहरू है। त्यस्तै खाली स्थान वा क्रम पुरा गर्ने, त्यस्तै क्लासिफिकेसन वर्गीकरण गर्ने, सम्बन्ध परीक्षण एनालोजी, अनि फाइलिङ अभिरुचि परीक्षण, फाइलिङ एप्टिच्युड टेस्ट, त्यस्तै निर्देशन अनुसरण गर्ने फलो the instruction, त्यस्तै सङ्ख्यात्मक चातुर्यता परीक्षण, नम्बर न्युमेरिकल रिजनिङ टेस्ट, त्यस्तै कोडिङ र भिडान परीक्षण, कोडिङ एन्ड म्याचिङ टेस्ट है। त्यस्तै विश्लेषणात्मक तार्किकता परीक्षण, एनालाइटिकल रिजनिङ टेस्ट र दिशा र दूरी ज्ञान परीक्षण, direction and distance sense test भनेको छ। यसबाट चाहिँ 20 अङ्कको सोध्छ, 20 प्रश्न सोध्छ, 2 अङ्कको गरेर 40 अङ्कको टोटल। यसलाई चाहिँ हामीले आइक्यू भनेर पनि बुझिन्छ जेनरली। यहाँ चाहिँ आधारभूत कार्यालय सिप परीक्षण टेस्ट भनेको छ। यसरी चाहिँ विभिन्न इकाइ र प्रश्न सङ्ख्या भनेर तोकिएको छ यहाँ, यसरी चाहिँ सोध्छ है। यो कुराहरू ख्याल गर्नु पर्यो। अब इङ्ग्लिसमा दिएको कुराहरू त भइहाल्यो। यसरी चाहिँ यो फर्स्ट पेपरको सिलेबस भयो है। अब खरिदारतर्फ द्वितीय पत्रमा है, द्वितीय पत्रको कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्टबाट चाहिँ के कसरी मार्क्स क्वेसन सोध्छ, कसरी मार्क्स डिस्ट्रिब्युसन छ भन्ने कुराहरू हेरौँ है त हामीले। अब सेक्सन एमा 40 अङ्कको भनेको छ, 4 प्रश्न इन्टु 5 अङ्क र 2 प्रश्न इन्टु 10 अङ्क गरेर सेक्सन एबाट सोध्छ। यसमा चाहिँ के के कुराहरू रहेका छन् त? कार्यालय व्यवस्थापन सुरुमा 1 नम्बर इकाइमा कार्यालय र कर्मचारी अनि अफिसको परिचय, महत्त्व, कार्य र प्रकार, सहायक कर्मचारी र कार्य र गुणहरू, कार्यालय स्रोत साधन परिचय र प्रकार, कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन, त्यस्तै कार्यालय गतिविधि भनेको छ। यसमा अब पत्र व्यवहार, परिचय, उद्देश्य, चिठी पत्र गुणहरू, चिठीका प्रकार, दर्ता र चलानी, सूचना, परिपत्र, तोक आदेश आदि कुराहरू। त्यस्तै टिप्पणी लेखन, टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। त्यस्तै प्रतिवेदन लेखन, परिचय तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू प्रकार भनेको छ। त्यस्तै अभिलेख व्यवस्थापन है, रेकर्ड म्यानेजमेन्टमा अभिलेखका परिचय, उद्देश्य र प्रकार, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग, फाइलिङ, यसको परिचय, आवश्यकता, विधि एवं तरिकाहरू, त्यस्तै अनुक्रमणिका भनेको छ, इन्डेक्सिङको परिचय, महत्त्व र प्रकार, त्यस्तै बैठक व्यवस्थापन तथा निर्णय अभिलेख माइनोटिङ, जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनका तरिका र विधि भन्ने कुराहरू रहेका छन् है खण्ड एमा। त्यस्तै खण्ड बीमा अब 30 अङ्कको भनेको छ। यसमा चाहिँ संविधान र नागरिक चेतना सचेतना भन्ने च्याप्टर रहेको छ। यसमा चाहिँ नेपालको संविधान, मौलिक हक र कर्तव्य, त्यस्तै राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व, त्यस्तै देहायका सङ्गठनको परिचय तथा कार्यहरू भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, लोकसेवा आयोग, त्यस्तै निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सङ्घीय संसद सचिवालयका कार्यहरूको बारेमा पनि जान्नु पर्यो, त्यहाँबाट पनि सोध्छ। त्यस्तै नागरिक सचेतना भन्ने पाठ रहेको छ, सिभिल कन्साइन्स, चारित्रिक विकास, क्यारेक्टर डेभलपमेन्ट, मानवीय मूल्य मान्यता, ह्युमन भ्यालुज, नागरिक कर्तव्य र दायित्व, सिभिल राइट्स एन्ड ड्युटिज तथा अनुशासन र सकारात्मक सोच, डिसिप्लिन एन्ड पोजिटिभ थिङ्किङबाट चाहिँ प्रश्नहरू आउने भयो। त्यस्तै खण्ड सीमा 30 अङ्क भनेको छ। यहाँ चाहिँ सामान्य गणितहरू पनि छन् है। गणितका आधारभूत क्रियाहरू तथा ऐकिक नियम भनेको छ, fundamental operation mathematics and unitary method, अब भिन्न दशमलव प्रतिशत र अनुपातबाट प्रश्नहरू, नाफा नोक्सान र छुटबाट प्रश्नहरू, कर कमिसन र राजकट्टीबाट प्रश्नहरू, साधारण ब्याज र मिश्रित ब्याजबाट प्रश्नहरू, औसत एभरेजबाट प्रश्नहरू, घरायसी अङ्कगणितबाट प्रश्नहरू, त्यसमा बिजुली, पानी, टेलिफोनको महसुल, मुद्रा विनिमय सम्बन्धी विभिन्न कुराहरू है। त्यस्तै क्षेत्रमिति भनेको छ मेन्सुरेसनबाट, लम्बाइ, चौडाइ, परिमिति, क्षेत्रफल, आयतन, length, breadth, perimeter, area and भोल्युमबाट विभिन्न प्रश्नहरू आउँछन्। यिनी कुराहरू चाहिँ रहे द्वितीय प्रश्नमा सोध्ने, द्वितीय पत्रमा सोध्ने प्रश्नहरू है, कुन कुन कहाँ कहाँबाट सोध्छ भन्ने कुराहरू। अब त्यस्तै हामी द्वितीय पत्र दिएपछि तृतीय पत्र पनि दिनुपर्छ। अब तृतीय पत्रमा के कस्तो छ सिलेबस भन्ने कुरा हेरौँ है हामीले। तृतीय पत्र पनि 100 मार्क्सको छ। यसलाई चाहिँ खण्ड एमा चाहिँ 35 अङ्कको सोध्छ खण्ड एमा। यो चाहिँ सार्वजनिक सेवा व्यवस्थापन भनेको छ। यसमा निजामती सेवा ऐन र नियमावलीमा भएका दिएका व्यवस्थाहरू, त्यस्तै निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाश, कर्मचारीले पालन गर्नुपर्ने आचरण र कर्तव्यहरू, त्यस्तै सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व तथा सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, सार्वजनिक बडापत्र, पब्लिक चार्टर र यसको महत्त्व र आवश्यकता, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 1, 2, 4, 5 यसरी परिच्छेद पनि तोकेको छ है। अनि सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 1, 2 र 4, भ्रष्टाचार निवारण ऐनको 2059 को परिच्छेद 1 र 2, सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को परिच्छेद 2 है। त्यस्तै खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को परिच्छेद 1, 2 र 3, व्यक्तिगत घटना दर्ता यो भाइटल रजिस्ट्रेसन, त्यस्तै राष्ट्रिय परिचय पत्रको बारेमा, विद्युतीय शासन प्रणाली ई गभर्नेन्सको बारेमा सामान्य परिचय, त्यस्तै सूचना तथा सञ्चार प्रविधिको महत्त्व र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू भनेर खण्ड एमा सोध्छ है। त्यस्तै खण्ड बीमा 35 अङ्कको भनेको छ। यो चाहिँ लेखा परीक्षण र आर्थिक प्रशासनबाट लेखा र लेखा प्रणाली परिचय, उद्देश्य र विशेषताहरू, बजेट अनुमान र स्वीकृति तथा मन्त्रालयगत बजेट सूचना प्रणाली सम्बन्धी जानकारी, खाता सूची है, चार्ट अफ एकाउन्ट्स, एकल खाता कोष टिएसए, राजस्व व्यवस्थापन सूचना प्रणाली आरएमआइएस र कम्प्युटराइज सरकारी लेखा प्रणाली सीजीएस को र धरौटी लेखाको बारेमा है। त्यस्तै गोस्वारा भाउचर, बैंक नगदी किताब, बजेट हिसाब, मास्केबारी, खर्चको फाँटबारी, बैंक हिसाब विवरण, आर्थिक विवरण सम्बन्धी जानकारीबाट। त्यस्तै 3 मा सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापनबाट सार्वजनिक खरिद व्यवस्थापन उद्देश्य, महत्त्व, विधि र प्रक्रिया, जिन्सी व्यवस्थापन, माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी खाता, जिन्सी निरीक्षण, खरिद र लिलामको बारेमा, त्यस्तै सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली PAMS सम्बन्धी जानकारीको बारेमा यी कुराहरू सोध्छ है। त्यस्तै 4 मा सार्वजनिक वित्त र व्यवस्थापन लेखा परीक्षण प्रणाली भनेको छ। लेखा परीक्षणको परिचय, उद्देश्य र प्रकार, बेरुजु, बेरुजु प्रछ्यौट, बेरुजु लगत र सम्परीक्षण, त्यस्तै मूल्य अभिवृद्धि करको बारेमा परिचय, दर्ता र खारेजी प्रक्रिया, कर विवरण दाखिला, कर कट्टी सम्बन्धी व्यवस्था तथा कर लाग्ने नलाग्ने वस्तु सम्बन्धी जानकारी भनेर छ। त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 है, यसको आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण र वित्तीय उत्तरदायित्व जिम्मेवारी एवं जवाबदेही सम्बन्धी व्यवस्था भनेको छ। त्यस्तै आयकर ऐन 2058 को परिच्छेद 17 है, भुक्तानी कर कट्टी सम्बन्धी व्यवस्था, त्यस्तै लेखा परीक्षण ऐन 2075 को दफा 8 बाट प्रश्नहरू आउँछन् खण्ड बीमा। त्यस्तै अब खण्ड सी को 30 मार्क्स भनेको छ। यसमा चाहिँ कानुन र न्याय सम्बन्धी जानकारी छ। 5 मा 5.1 को कानुनको अर्थ, महत्व र कानुनका स्रोतहरू, ऐन, नियम, विनियम, गठन आदेश र राजपत्रको सामान्य परिचय, अदालतको तह, संरचना र क्षेत्राधिकार, त्यस्तै हकदैया, हकम्याद, म्याद र तारिखको परिचय, लिखतमा पुर्याउनु पर्ने रित, दर्ता र दरपीठ, अनि म्याद तामेली, जाहेरी दरखास्त, पक्राउ पुर्जी, बरामदी मुचुल्का, अभियोग पत्र र प्रारम्भिक सुनवाई, त्यस्तै निशुल्क कानुनी सहायता, त्यस्तै मुलुकी देवानी संहिता र देवानी कार्यविधि संहिताका प्रमुख विशेषताहरू, मुलुकी अपराधी संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताका प्रमुख विशेषताहरू भनेको छ। यी कुराहरू चाहिँ खण्ड सीमा अथवा यो तृतीय पत्रमा सोध्छ है। तृतीय पत्रमा चाहिँ यी विभिन्न कुराहरू 35, 35, 30 गरेर तीनवटा खण्ड छुट्याएको छ। यो चाहिँ कार्य सम्बन्धी ज्ञान भनेर जब नलेज रिलेटेड भनेर विभिन्न प्रश्नहरू सोध्छ, 100 मार्क्स हो। त्यस्तै अब द्वितीय पत्रको भइहाल्यो, अनि प्रथम पत्रको पनि 50वटा जीके र अफिस सम्बन्धी ज्ञानहरू भनेर जीके आइक्यू टाइपको एमसिक्यू भइहाल्यो है। यसरी यी विभिन्न तीनवटा परीक्षाका चरणहरू पास गर्नुपर्ने हुन्छ तपाईँलाई खरिदारको जागिर खानको लागि। त्यही भएर सरकारी जागिर त्यति सजिलो चाहिँ छैन, तर पढ्नुभयो भने पक्कै पनि सफल हुनुहुन्छ। तपाईँहरू आजैबाट सुरु गर्नुहोस्। एकदमै धेरै बेस्ट अफ लक मेरो तर्फबाट। हाम्रो च्यानलमा पनि हामीले सक्दो कन्टेन्टहरू दिने प्रयास गर्नेछौँ, एकचोटि फलो गर्नुहोला, फलो गर्दामा केही बिग्रिँदैन है त। Thank you, subscribe गर्नुहोला।